एलाइजर। लायन्स क्लब अफ धरान इम्प्याक्टको मेम्बर, ट्रेजरर, भिपी हुँदै प्रेसिडेन्टसम्म हुने सौभाग्य प्राप्त भएको छ। यसको श्रेय मेरो साथी यस क्लबको चार्टर प्रेसिडेन्ट आवाज सुवाल सञ्जयलाई दिन चाहन्छु। सम्पूर्ण इम्प्याक्ट टिम मेम्बर तथा मेन्टर्सहरूलाई सम्मान दिन चाहन्छु मेरो हृदयदेखि। मैले मेरो कार्यकालमा डिजी सरको थिम र स्लोगनलाई आत्मसात गर्दै सर्भिस र सेलिब्रेसन गर्ने विभिन्न योजनाहरू बुनेको छु। यस अन्तर्गत इन्टरनेसनलको ग्लोबल क्लबमा काम गर्ने छु। डिजी सरको 100 डेज सर्भिस टिमलाई पनि टेवा पुगोस् भनेर 365 डेजको 365 दिनै निःशुल्क आँखा जाँच कार्यक्रम पनि सञ्चालन गरिरहेको छु। साथै डिजी सर्भिस विकमा पनि अनेकौँ इन्डिभिजुअल सर्भिसहरू पनि गरिरहेको छु। सर्भिससँगै रिपोर्टिङ र रेकर्डिङ पनि अत्यावधिक रूपमा गर्दै आएको छु। र अन्त्यमा मेरो यात्रामा होस्टे र हैँसे गएर मलाई साथ दिनुहुने मेरो जेन्टलमेनलाई पनि आदर सम्मान व्यक्त गर्न चाहन्छु। लायनिस्टिक वर्षको अन्तिम दिनसम्म सर्भिसमा समर्पित हुने बाचा गर्दै मेरो स्वीकारोक्ति अन्त्य भए गर्न चाहन्छु। जय लायन्स बार, जय धरान। Thank you.
अध्यक्ष रमिता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै अबको पालो रहेको छ धरान क्यापिटलका एनसी राईज्यू तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यू, प्रमुख देवी लायन्स क्लबका अध्यक्ष रमिता श्रेष्ठको तर्फबाट यहाँहरूमा नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम त म लायन्स क्लब सिंहदेवीका 24-25-25को अध्यक्ष पदमा निर्वाचित गर्नुहुनुभएका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, साथै सिंहदेवी लायन्सका सम्पूर्ण परिवारहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। 100 डेज सर्भिस प्रोग्राममा सिङ्गल सर्भिस र जोइन्ट कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। वर्षको डिस्ट्रिक्ट गभर्नरको थिम अनुसार हामी सबै काम गर्नेछौँ भन्ने बाचा गर्दा आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु। आफूले गर्ने काम कर्तव्यलाई सम्मान साथ आफूले गर्नु सक्ने र मेरो सिंहदेवी लायन्स क्लबका साथीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राखेको छु। यति भन्दै मेरा भनाइ यही अन्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लायन्स बाद, धन्यवाद।
यो लायन्स क्लब अफ धरान क्यापिटलका अध्यक्ष एनसी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस
हाम्रो डिजी सर, विकास अधिकारी सर, त्यसै गरेर आदरणीय ma'am Bandana, first lady Bandana ma'am, साथै सम्पूर्ण धरान लायन्स क्लबको विभिन्न पद प्रतिष्ठा अनि जिम्मेवारीहरूमा रही सेवा गरिरहनुभएका अल सिनियर लायन्स जो डायसमा आसीन हुनुहुन्छ सबैजना। त्यसै गरेर हाम्रो आमन्त्रणलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर जो जसरी अरू लायन्स क्लबहरूबाट पनि यहाँ आउनुभएका सम्पूर्ण लायन्स पर्सनहरू, त्यसै गरेर मेरो समकालीन सम्पूर्ण क्लबका प्रेसिडेन्ट साथीहरू, त्यसै गरेर सबैजनालाई आजको यो इन्डक्सन एन्ड इन्स्टलेसन सेरेमनीमा म हृदयदेखि नै लायन्स क्लब अफ धरान कापेबलको एज अ प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई स्वागत, सम्मान तथा हार्दिक धन्यवाद दिन चाहन्छु। लायन्स क्लब अफ धरान कापेबलले आफ्नो स्थापनाको गौरवमय तेस्रो वार्षिकी गत अगस्त 10, 2024मा सम्पन्न गरिसकेको जानकारी गराउन चाहन्छु। यसै उपलक्ष्यमा क्लब हाम्रो कापेबल क्लबको चार्टर प्रेसिडेन्ट र क्लबको वर्तमान ट्रेजरर लायन अम्बिका श्रेष्ठ म्यामलाई एमजेएफलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले मलाई लायन्स क्लब अर्थात् लायन्स बादमा आबद्ध गराई सामाजिक सेवामा अगाडि बढ्न उत्प्रेरित गर्नुभएको छ र गरि नै रहनुभएको छ। उहाँलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। क्लबको आफ्नो स्थापना कालदेखि नै क्लबले हाम्रो क्लब कापेबलले हाम्रो स्थापना कालदेखि नै लायन्स क्लब अफ इन्टरनेसनलको मूल्य, मान्यता र कार्यदिशा अनुसार र डिस्ट्रिक्ट गभर्नर साथै स्थानीय अल लायन्स लिडर्सहरूको उद्देश्य, लक्ष्य अनुसारको सामाजिक काम गर्दै आएको र आफ्नो क्लबको आफ्नो आफ्नो किसिमको अर्ग्यानिक कामहरू पनि गर्दै आएको म सहर्ष जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। एज अ प्रेसिडेन्ट अफ क्यापेबल मैले यस क्लबमा रहेर वर्ष 2024 अनि 25 को कार्यदिशा अनुसार वर्षभरि नै स्थानीय वातावरण, सशक्त युवा जमात, दृष्टिविहीनहरूको निम्ति विश्व स्वास्थ्य सङ्गठनकै चुनौतीको रूपमा रहेको मधुमेह रोग र अन्य थुप्रै जनलाभकारी कामहरू लक्षित कामहरू गरिरहेको र अझै गर्दै जाने म जानकारी गराउन चाहन्छु। हामीले हाम्रो हरेक क्लब स्तरीय कार्यहरू गर्दा स्थानीय लायन्स लिडरहरूको आवश्यक सल्लाह सुझाव अनुसार उहाँहरूकै प्रत्यक्ष उपस्थितिमा सम्पन्न गरिरहेको र हामीले रिजन चेयरपर्सन र एरिया चिफ पर्सनहरूको पनि साथ सहयोग र प्रत्यक्ष निगरानीमा काम गरिरहेको पनि सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामी आगामी दिनहरूमा पनि सम्पूर्ण लायन्स लिडर्सहरू, लायन्स साथीहरू र अन्य सहयोगी शुभेच्छुक साथीभाइहरूसँग हातेमालो गर्दै सामाजिक उत्तरदायित्व वहन गरी काम गर्ने बाचा गर्दै सबैलाई म हृदयदेखि नै धन्यवाद चाहन्छु। लायन्स एनसी राई, president of LC Dharan Kapebal, August 14, 2024, Dharan. Thank you so much.
भिगोरस क्लबको अध्यक्ष हुँदै गर्दा म भर्खरै थोर मात्रै थोरै अध्यक्ष हुन पाएर केही जोइन इभेन्टहरू गर्न पाएँ र पहिलादेखि नै मेरो चाहिँ यो भिगोरस भन्ने एउटा संस्था थियो जो चलामान्य थियो। त्यसबाट पनि निकै कार्यक्रमहरू हामीले गरेको थियौँ समाजको लागि र ममा जहिले पनि समाजको लागि केही गर्ने भन्ने जुन मेरो एउटा आत्माबाट बलिरहेको दियो थियो, त्यो चाहिँ कता कता लिन लागेको कि भन्ने मलाई डर लाग्थ्यो। म कतै छटपटाउँथेँ। म जुन सोचमा हुर्किएँ, जुन मेरो भित्री आत्माले मलाई समाजसेवा सेवा नै गरेर केही गरौँ भन्ने लाग्थ्यो है, त्यो उद्देश्यलाई मैले चाहिँ मरिसक्यो कि म हराइसक्यो कि भनेर म कहिलेकाहीँ राति निद्रामा पनि छटपटाउँथेँ है। त्यो चाहिँ मेरो पीडा जुन यो संसारमा म संसारलाई आमा भन्छु, आमाप्रति मैले गर्ने कर्तव्यहरू म विमुख भएर मसँग मेरो जननी मेरी आमा रिसाइरहेको कि भन्ने मलाई अनुभूति हुन्थ्यो, जसले चाहिँ मलाई जहिले पनि पीडा छटपटा दिइरहेको थियो। त्यो छटपटा पीडालाई चाहिँ मैले जब लायनलाई भेटेँ अनि म त्यो मेरो पीडाहरू कम भएर मैले मेरो जननी मेरो आमा यो संसारप्रति केही गर्न सक्छु कि भन्ने मलाई एकदम भित्रैबाट विश्वास जागेर आएको छ र म यो लायन क्लब्स र इन्टरनेसनल लायन्सप्रति एकदम आभार र प्रकट गर्दै म जुन मसँग शब्दहरू छैन यो बयान गर्ने, म त्यति कृतज्ञता छु। र मेरो पहिलो कार्यक्रम नै मैले चाहिँ मेरो ग्लोबल कोष अन्तर्गत नै त्यसलाई बनाउने निर्णय पनि लिएको छु, कहाँसम्म सक्छु। तर यो जमात देखेर, यो लायन्सहरूको बुढेसकालको जोस पनि यङ देखेर जुन मैले यहाँ आदरणीय अभिभावकहरू हुनुहुन्छ, उहाँहरू वृद्ध भए पनि युवा भएर आउनु भएको छ, उहाँहरूलाई देख्दाखेरि अवश्य पनि म लाठी टेक्ने उमेरसम्म पनि अवश्य केही गरेर मर्नेछु भन्ने मलाई विश्वास छ। र हाम्रो सहरमा जताततै पनि एउटा भयावह अवस्था छ जनावरहरूको, किनभने हामीलाई मानवलाई मात्रै हेरिरहेको छौँ, हामीले जनावरको जीवनलाई हेरेको छैनौँ, उहाँहरूलाई हामीले बुझ्न छोडेको छौँ, हामी आफ्नै जीवनमा व्यस्त भएको छौँ। हामीले हाम्रो पाएको पर्ने चिज हामीले जङ्गलबाट नाश गरेर हुन्छ कि कसरी हुन्छ सहज बनाएको छौँ, तर हामीले जङ्गलमा बस्ने जनावरहरूप्रति उनीहरूको अवस्था हामीले महसुस गरेको छैनौँ। उनीहरू अहिले खान नपाएर हामी देख्छौँ सहर बजारमा बाँदरको आतङ्क छ, हात्तीको आतङ्क छ, मान्छे मऱ्यो हात्तीले भन्छ, किन भन्दाखेरि उनीहरूको बास कपास हामीले कति हानि त गरेको छैन हाम्रो आफ्नो जीवनयापन गर्ने क्रममा भन्ने मैले ठुलो भित्रैबाट महसुस गरेको छु। तर म त्यसलाई नै बढाउनको लागि केही गर्न सक्छु कि भनेर मेरो जननीप्रति, मेरो यो संसारप्रति केही दिएर जान सक्छु कि भनेर मैले चाहिँ जनावरहरूको निम्ति जङ्गल जति छन् र छेउछाउमा जति जनावरहरू बाटोमा आउँछन् उनीहरूको लागि चाहिँ फलफुलहरूको बिरुवा रोप्ने अभियानलाई मैले सुरु गर्ने निर्णय लिएको छु। अस्ति पनि मैले मेरो प्रोग्राममा भनेको थिएँ र यसलाई म अवश्य पुरा गर्छु। र फर्स्टली मैले भर्खरै पनि एउटा प्रोग्रामलाई पुरा गर्ने अवसर पाएको छु। यो एउटा मोरङमा स्कुल छ, त्यहाँ चाहिँ 14 कट्ठामा हामीले सुपारीको बिरुवा रोप्ने निर्णय गरेका छौँ। त्यहाँको वडा कार्यालयसँग सहकार्य गरेर त्यो चाहिँ त्यहाँनिर त्यो रोपेर चाहिँ हामीले त्यो स्कुललाई इन्कम हुन्छ र त्यो स्कुलको इन्कमबाट पनि त्यहाँको विद्यार्थीहरूलाई टेवा सधैँभरि पुगिराख्ने एउटा पाटो होस् भन्ने हामीले एउटा कार्यक्रम गर्न चाँडै नै लागेको छौँ। र आउने दिनहरूमा मेरो साथीहरूले मलाई अवश्य पनि साथ दिनुहुनेछ, जो नेपालमा हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, उहाँहरूलाई म साथ लिएर तपाईँहरूमा अवश्य पनि राम्रो काम गर्नेछु यो लाइनको साथमा भन्ने शब्दहरू राख्दै मेरो यो स्वीकार्य मन्तव्यलाई यही म भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय लायन।
एनजेएफ कन्ट्रिब्युसन गरिदिनुहुन्छ, जोरदार तालीले सम्मान गरिदिनु होला। भिगोरस।
Dais, all the wonderful fellow lions, लायनमय अभिवादन, very good evening, सेवारो। सामाजिक सेवा तथा मानव कल्याणकारी सेवामा समर्पित 1.4 मिलियनभन्दा बढी भोलिन्टियरिङ रहेको very well known and world's biggest wonderful organization Lion इन्टरनेसनलमा आज इन्डक्ट हुनु भइरहेका सम्पूर्ण लायन मित्रहरूमा म मुरी मुरी बधाई र हार्दिक स्वागत गर्न चाहन्छु। लायनिजमको क्षेत्रमा यहाँहरूको कन्ट्रिब्युसन अवश्य नै मूल्यवान रहनेछ भन्ने मैले विश्वास लिएको छु। आज इन्स्टल हुनुभएका आज जति पनि आठैवटा क्लबका सम्पूर्ण लायन लिडरज्यूहरूलाई पनि म भारी भारी बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। आइपिपी जो आफ्नो अत्यन्तै उत्कृष्ट कार्यकाल सफल बनाएर सफल अवतरण गर्नुभएको छ र आफू जस्तै अत्यन्त सक्षम लिडरलाई आज आफ्नो जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ, उहाँहरूलाई पनि सफलताको शुभकामना र आउँदा दिनमा पनि यहाँले विभिन्न प्रोटोकलमा रहेर जिम्मेवारी वहन गरिरहनु भएको छ, सफलताको शुभकामना। सर्भिङ प्रेसिडेन्ट्सहरू अत्यन्तै ऊर्जाका साथ यो वर्ष हाँक्नको लागि तयार हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म स्वागत, सम्मान र यो वर्ष 24-25 हामी सँगसँगै मिलेर उत्कृष्ट कार्य गर्नेछौँ, डिस्ट्रिक्टलाई नै सेवा पुर्याउनेछौँ भन्ने विश्वास लिएको छु। All the best serving presidents, I am always with you 24/7। कुनै पनि बेला कुनै पनि समयमा प्रेसिडेन्टहरूको लागि मात्रै नभएर all lion leaders, you are be sure your GAT area chief is always with you. अनि म अन्तमा भन्न चाहन्छु, 100 डेज सर्भिसको आज फाइनल डे हो। हामी ग्याट एरिया 5 का सम्पूर्ण क्लबहरूले, सम्पूर्ण लायन लिडरज्यूहरूले अत्यन्तै राम्रोसँग सेवा कार्य गरेर हामीले सफल बनाएका छौँ। Thank you district governor Sen and your team, हामीलाई साथ सहयोग दिनुभएको छ। हामी सँगसँगै सेवा कार्यमा उपस्थित भएर हामीलाई हौसला दिनुभएको छ, ऊर्जा प्रदान गर्नुभएको छ। Thank you so much. Finally हाम्रो रिजन 12 का region chairperson Kiran Dewan sir, big congratulations.
यहाँले अत्यन्तै भव्य र सभ्यको साथ आफू अन्तर्गतका 8वटा क्लबलाई इन्डक्सन इन्स्टलेसन गराउनु भएको छ। Thank you. यति भन्दै आफ्नो भनाइलाई म विराम दिन चाहन्छु। जय lion Bharat. We serve and celebrate. Once again, thank you.
यस कार्यक्रमका इन्स्टलिङ अफिसर आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन विकास अधिकारी PMGF district first lady, सम्मानित मञ्च, उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरू, खास गरी अहिले नयाँ इन्डक्ट हुनुभएर प्रेसिडेन्टको रूपमा स्टेजको अगाडि रहनुभएका प्रेसिडेन्टज्यूहरू र यहाँका स्पाउसज्यूहरू, नमस्कार। डिस्ट्रिक्ट गभर्नरज्यूले लायन्स टिकेआर 2024-25 सुरु भएपछि 100 डेज सेलिब्रेसनको लागि आह्वान गर्नुभएको सर्भिसका क्रममा धरानका सम्पूर्ण लायन्स क्लबहरूले आजको ठ्याक्कै एक हप्ता अगाडि बिहानको 7 बजे बीपी चोकको एकदम शान्त ठाउँमा, ओसो भवनको छेउमा एकदम सुन्दर र शान्त ठाउँमा चाहिँ कार्यक्रम सुरु गरेर आज सप्ताहको अन्तिममा यस धरानको बिबिक्यूमा चण्डीनाथसहित हर्षोल्लासका साथ जुन सम्पन्न गर्नुभएको छ, यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ शुभकामनाको लागि आह्वान गरिएको छ। यो हप्ता हिजोको दिन चाहिँ मेरो व्यावसायिक कारणले यहाँहरूसँग मेरो भेट हुने अवसर भएन। हप्ताको पहिलो दिनदेखि आजसम्म निरन्तर यहाँहरूसँगै यहाँहरूको सर्भिसका गतिविधिमा साथमा रहेको, डिस्ट्रिक्ट गभर्नरका साथमा रहेको कारणले यहाँहरूसँग व्यक्तिगत रूपमा पनि मेरो शुभकामना मैले व्यक्त गरिरहेको छु। औपचारिक रूपमा लायन्स टिकेआर 2023-24 उत्कृष्ट कार्य गरेर आफ्नो योजनालाई सफल पार्दै आफ्नो लिडरसिपमा स्थापित गरेर यो 24-25 लिडरसिपमा रहनुहुने क्लब प्रेसिडेन्टज्यूहरू अहिले पदस्थापन गराएर आफूभन्दा अझै अगाडि लान सक्ने साथीहरूलाई इन्डक्ट गराउनु भएको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज इन्डक्ट हुनुभएका प्रेसाइडिङ अफिसर लगायत सातैवटा क्लबका प्रेसिडेन्टज्यूहरूले डिस्ट्रिक्ट गभर्नरज्यूले आह्वान गर्नुभएको सम्पूर्ण गतिविधिहरूलाई यस 100 डेज सेलिब्रेसन अन्तर्गतको पहिलो हप्तामै सम्पन्न गर्न लागिरहेको अवस्था नजिकबाट यहाँहरूसँगै निहालिरहेकोले यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र उपस्थित महानुभावहरूलाई साक्षी राखेर इन्डक्ट हुनुभएका सम्पूर्ण प्रेसिडेन्टज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
कार्यक्रम सञ्चालक रिजन चेयरपर्सन किरण देवान सर, वास्तवमा प्योर एमसीको रूपमै उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ। एकदम व्यवस्थित कार्यक्रम सञ्चालन गरिरहेको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Presiding officer MC Rai with first lady, our आजका यस कार्यक्रमका प्रमुख अतिथि our district governor Vikas Adhikari with first lady Bandana Pokharelji, Ashish बमज्यूहरू, सम्मानितहरू, गुड इभिनिङ, नमस्कार। सर्वप्रथम त क्षमा चाहन्छु, धरानको यो एक सप्ताहको कार्यक्रममा जम्मा 2 दिनमै मात्रै मैले यो पदस्थापन कार्यक्रममा एटेन्ड गर्ने मौका प्राप्त गरेँ। एज अ क्याबिनेट सेक्रेटरी अलिकति अफिसियल कामहरूमा, एडमिनिस्ट्रेटिभ कामहरूमा अलिक बढी व्यस्त हुनुपर्ने भएकोले पनि मैले सर्भिसमा यहाँहरूमा उपस्थित हुने मौका अलिक कम पाएँ र बिचमा आफ्नो अफिसियल कामले गर्दाखेरि अब काठमाडौँ थिएँ। आज बिहान लगभग 8:30 बजे काठमाडौँ हिँडेर आज यो कार्यक्रम एटेन्ड गर्ने मौका प्राप्त गरेँ। आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म आउटगोइङ प्रेसिडेन्टज्यूहरू, 23-24का अध्यक्षज्यूहरू, जसले यो धरान क्षेत्रको लाइनिजममा यहाँहरूले आफ्ना सोसाइटीमा गर्नुभएको कामको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कार्य यहाँहरूले गर्नुभएको छ वर्ष 23-24मा। भर्खरै इन्स्टल हुनुभएका अध्यक्षज्यूहरू वर्ष 24-25का, यहाँहरूलाई यो वर्ष 24-25को सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मात्रै हाम्रो लायन्सको छाताभित्र समाहित हुनुहुने, आज मात्र इन्डक्ट हुनुभएको व्यक्तित्वहरू जो समाजका अत्यन्तै गहनाहरू हुनुहुन्छ, यहाँहरू आज लायन्समा आबद्ध हुनुभएको छ। यहाँहरूलाई यो लायन्स इन्टरनेसनलको छाताभित्र हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, धेरै कुराहरू छैनन्। एज अ क्याबिनेट सेक्रेटरी मैले डिस्ट्रिक्टका केही सूचनाहरू यहाँहरूलाई प्रदान गर्नुपर्ने हुन्छ। समयको पाबन्दी पनि छ हामीमा। डिस्ट्रिक्ट गभर्नर साहबले यो वर्षको सुरुवातदेखि नै यहाँहरूलाई भन्दै आउनुभएको थियो, हामी डिस्ट्रिक्टका सम्पूर्ण क्याबिनेट अफिसर्सज्यूहरूलाई यो वर्ष हामी सर्भिसमा इन्भल्भ गराउँछौँ, यहाँहरूलाई दिएको पद अनुसार यहाँले कार्य गर्नुपर्छ भनेर बारम्बार भनिराख्नु भएको छ प्रत्येक फोरममा। त्यसै अनुसार हामीले अस्ति भर्खरै मात्रै इटहरीमा लिडरसिप सेमिनार सम्पन्न गरिसकेका छौँ र आगामी शनिबार 17 अगस्त भाद्र 1 गते विराटनगरमा हामी डिस्ट्रिक्टका एडभाइजर र सिनियर एडभाइजरज्यूहरूसँगको एउटा एक दिने हामीले कार्यक्रम राखेका छौँ। बिहानको समय हुन्छ। भेन्यू हामी यहाँहरूलाई पछि जानकारी गराउनेछौँ। आगामी शनिबार हुने कार्यक्रममा एडभाइजरज्यू र सिनियर एडभाइजरज्यूहरूलाई उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरदार ताली। विजयपुर एफएम हामीले सुन्छौँ नि होइन, धेरैले विजयपुर एफएम को प्रसन्नताले प्रस्तुत गरेको जस्तो उहाँले प्रस्तुत गरिरहनु भएको छ। Huge round of applause. Thank you, thank you very much Kiran Dewanji. एक बार क्या हो रहा था, एक बार क्या हो रहा, क्या हो रहा, क्या हो रहा, कुछ भी नहीं हो रहा। नहीं होता, हुआ था, कुछ न कुछ हुआ था। सत्यनारायण का पूजा, सत्यनारायण का पूजा हुआ था। एउटा धनाढ्य व्यक्तिले सत्यनारायणको पूजा लगाउनलाई चाहिँ कोसिस गर्नुभएको छ। करोडपति, अरबपति, तर मक्खी चुस है। 5 पैसा खर्च गर्नु पऱ्यो भने, यहाँबाट भानुचोक जानु पऱ्यो भने सफारीमा जानुहुन्न थियो, उहाँ हिँडेर जानुहुन्थ्यो। अब सत्यनारायणको पूजामा त गणेशको पूजा गर्नु पऱ्यो, गणेशको पूजा गर्नलाई त नरिवल चाहियो, नरिवल किन्नलाई त पैसा चाहियो, पैसा खर्चै नगर्ने, खर्चै नगरे सत्यनारायणको पूजा लगाउने सोच राम्रो होइन। त्यसपछि त यसो छिमेकीमा हेरेको त नरिवल फलिरहेको, नरिवलको रुख रहेछ त्यहाँ, छिमेकीलाई मागिहालौँ न भन्यो। छिमेकीलाई यताउता हेरेर बोलाएर रहेन रहेछ, हेपेर भए पनि आफै चढेछ। अब नरिवलको रुख त निकै अग्लै हुन्छ नि त होइन, जोसको साथ चढेछ, नरिवल पनि टिपेछ। टिपेर उत्रिने बेलामा यसो मुनि हेरेको त थरथर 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 कामेछ तपाईँको चाहिँ। त्यो एक किसिमको एक्रोफोबिया कि के भन्छ नि होइन, उचाइदेखि डर लाग्ने, त्यो भएछ। अब उत्रिन सक्ने स्थितिमै भएन भयो, चढ्नु त चढ्यो, उत्रिन सक्दैन। अब के गर्नु त भन्दाखेरि चाहिँ काली मातालाई चाहिँ भाकल गरेछ, म तल उत्रेँ भने राँगा चढाउँछु, एकदम डह्रो राँगा चढाउँछु, बलियो करिब करिब 200 केजीको भने है। भनेपछि भाकल गरेपछि अलिकति आँट आउँछ नि त होइन। त्यसपछि अलिक मुनि झरेछ, करिब करिब वान क्वार्टर झरिसकेपछि फेरि तल हेरेछ, फेरि थरथर कामेछ। अब त 75% मात्रै होला भनेर फेरि अझै तल झारिदिनु होला भनेर चाहिँ बोकामा पुगेछ, राँगाबाट बोकामा झरिहाल्यो हेर्नुहोस् है। त्यसपछि अलिक तल झरेछ, फेरि हुँदै हुँदै तपाईँको चाहिँ कुखुरामा पुगेछ, कुखुरा चढाउला भनेछ। त्यहाँ निकै तल पुगेपछि चाहिँ अब है यति त जम्प गरेर उत्रिहाल्छु, भगवान् काली माता तपाईँलाई म चरा चढाउँछु भनेर चाहिँ तलबाट फुत्रो उत्रेछ क्या। अनि उत्रिसकेपछि तल जमिनमा आइसकेपछि के भनेछ, नरिवल पनि पाइहालेँ, तपाईँको चाहिँ सकुशल उत्रि पनि गएँ, अब मभन्दा हजुर नै शक्तिशाली होइन, अब भगवान् हुनुहुन्छ यहाँ शक्तिशाली, त्यो चरा पनि आफैले हजुरले यसो सट्ट टिपेर यसरी खाइदिँदा हुन्छ भनेर चाहिँ सत्यनारायणको पूजामा लागेछ। त यसको मतलब के हो भने एट एनी कस्ट, यदि तपाईँले जे बोल्नुहुन्छ you have to do it. तपाईँ बोलेको कुरा पुऱ्याउनुहोस्, बोलेको कुरा पुगेन भने that is they are not the leader. Leader हुनुको लागि हामीले बोलेको कुराहरू पुऱ्याउनुपर्छ। तसर्थ म सम्पूर्ण आदरणीय प्रेसिडेन्टज्यूहरूलाई, all the president do your best. त यो वर्ष भनेको तपाईँहरूको, मैले सधैँ भन्ने गर्छु, हाम्रो लायन्स इन्टरनेसनल संस्थामा दुईवटा मात्रै प्रेसिडेन्ट हुन्छ। मेरो दाजु होला, तपाईँहरूको त काका होला होइन, फ्याब्रिको हेर्नुहोस् त यो को जस्तो छ भनेर म कुनै इन्सोलेसनमा भन्नेछु। उहाँ यहाँ चाहिँ मिल्दैन अलिक, कुनै ठाउँमा मिल्छ ठ्याक्कै, प्रेसिडेन्ट ठ्याक्कै त्यस्तै छ एउटा प्रेसिडेन्ट होइन, यहाँबाट 17-18 किलोमिटर पर पर्छ त्यो भन्नु। फ्याब्रिसियोको उहाँ हुनुहुन्छ एउटा प्रेसिडेन्ट, भनेपछि सिधै क्लबका president. So that you are the most powerful of the person. So यो वर्ष नै तपाईँहरूको 40-45 दिन गइसकेको छ, त्यसैले नपर्खिनुहोस्। 365 डेज युमा जान्छ, त्यसैले सोच्नुहोस्, आफ्नो कार्यकालमा मेक your mark. पाइला कसरी चाहिँ सिंहको पाइला चाहिँ चाल्दै जाँदाखेरि चाहिँ सिंहले आफ्नो पाइला छोडेर जान्छ, त्यही ढङ्गले अल the president तपाईँले आफ्नो मेक your mark, आफ्नो छाप छोडेर जानुहोस्। म यहाँलाई अल the best भन्न चाहन्छु। 24-25का प्रेसिडेन्ट, डाइनामिक प्रेसिडेन्टहरू हेर्नुहोस् त, यहाँनिर चाहिँ सबैजनाले आफ्नो आफ्नो करिब करिब आफ्नो जातीय वेशभूषा लगाएर आउनु भएको छ। उहाँहरू अल the president 24-25का प्रेसिडेन्टज्यूहरूलाई उहाँहरूलाई चाहिँ एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। यो ताली हो कि गाली हो? पक्कै भोक लागेकै हो। टेबल टेबलमा बिस्कुट र सिङ्गडा त हामीले पुऱ्याएकै थियौँ जस्तो लाग्यो। अब हामी धरानेबाट पनि सम्मान गर्छौँ तपाईँहरूलाई। वेटिङ होइन, वेटिङ भन्दा एउटा कुरा आयो जिएटी साहब, आदरणीय गभर्नर साहब, मैले जिन्दगीमा सधैँ भन्दै गर्छु, धैर्यता अपनाउनुहोस्, बी प्यासन्स। टियु लायन्स ब्लड ब्याङ्कको चेयरपर्सन डिस्ट्रिक्ट गभर्नर साहबले बनाइदिनु भयो। यही वर्ष चाहिँ तपाईँको सरकारबाट पनि तपाईँको चाहिँ स्वीकृति प्राप्त भयो। हेर्नुहोस्, राम्रो कामको लागि सधैँ वेट गर्नुपर्छ होइन? त्यसैले यो लेखेकै रहेछ क्या, धरानेलाई लेखेकै रहेछ। तपाईँको जतिले ताम लगाए पनि धरानेलाई लेखेको छ। एकचोटि धराने लाइन्सले जोरदार तालीले सम्मान गर्नु त, मलाई होइन, डिस्ट्रिक्ट गभर्नर साहबलाई, डिस्ट्रिक्ट गभर्नर साहबलाई एकचोटि जोरदार ताली, सिएटी साहबलाई जोरदार ताली, आदरणीय निरञ्जनलाई जोरदार ताली, विजय भेडेजीहरूलाई है। Thank you, thank you very much. And 23-24को प्रेसिडेन्टज्यूहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूको साथ रहने बाचा गर्दै यहाँलाई बिदा हुन्छु। धन्यवाद, जय नेपाल।